रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
मित्रताको आनन्द र निराशा। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। कहिलेकाहीँ साथीहरूले तपाईलाई निराश पार्नेछन्। यो हुने नै छ, यो कुरामा तपाई निश्चित हुनुहोस्। हो, मेरा पनि साथीहरूले मलाई निराश पारेका छन् र यो सधैँ कठिन हुन्छ किनभने तपाई उनीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरू साथी भएको हुनाले तपाई उनीहरूमाथि निर्भर हुनुहुन्छ। तपाई उनीहरूमाथि भरोसा गर्नुहुन्छ। धेरै समय अघिको कुरा होइन, न्यान्सी, जुन उनको वास्तविक नाम होइन, तर न्यान्सीले मलाई एक सोमबार राति सुताउन मद्दत गर्ने बाचा गरेकी थिइन्। तपाईलाई थाहा छ, मेरो मुख धुन, दाँत माझ्न, मलाई ओछ्यानमा जान मद्दतको आवश्यक पर्छ। तर उनी आउनुपर्ने समयभन्दा 20 मिनट अघि नै उनले मलाई टेक्स्ट गरेर बताइन् कि उनको परिवार अचानक रूपमा घर आएकोले उनी आउन सक्ने छैनन्। उनलाई नराम्रो लाग्यो र उनले माफी मागिन् र त्यो रात अरू कसैलाई नै मद्दतको लागि गुहार्न सक्छु कि भनेर सोधिन्। खैर, म दुविधामा परेँ। मैले स्पष्ट रूपमा होइन, तपाईँले जसरी भए पनि आउनुपर्छ किनभने मसँग मद्दत गर्न अरू कोही तयार छैन भन्न सकिनँ। मेरो मतलब मैले त्यो भन्न सक्दिनँ। त्यसैले मैले उनलाई चिन्ता नमान्न र म कुनै उपाय खोज्नेछु भनेर उनलाई भने र मैले त्यसो गरेँ। मैले एक छिमेकीलाई बोलाएँ र मैले केही अप्ठ्यारोमा परेको बताएँ। यसको मतलब उनी आफ्ना खाना खाइरहेका पाहुनाहरूलाई छोडेर मलाई मद्दत गर्न आउनु पर्यो र त्यो उनको लागि खासै रमाइलो कुरा भने पक्कै थिएन। यो सबै भन्नुको अर्थ म मेरो सहयोगीसँग निराश थिएँ। तर यस्तो कुरा अक्सर हुन्छ जब तपाईमा अपाङ्गता हुन्छ र तपाई अरूमाथि निर्भर हुनुहुन्छ। यो यस क्षेत्रको अंश हो। यो विश्वासको परीक्षाको रूपमा पनि आउँछ। तपाईले हिम्मत जुटाएर परमेश्वरमाथि भरोसा गर्नुपर्छ कि उहाँले यो निराशालाई या त तपाईको साथीलाई केही सिकाउन वा तपाईलाई केही सिकाउन वा तपाईको छिमेकीलाई केही सिकाउन अनुमति दिनुभयो। र यो परमेश्वरले गरिरहनु भएको हुनाले तपाईलाई थाहा छ कि यो सधैँ राम्रो हुनेछ। तपाई यसबाट राम्रै बाहिर निस्कनुहुनेछ। तर पनि त्यो सानो निराशा त हुन्छ नै, होइन र? र मलाई राम्रोसँग थाहा छ कि तपाईले पनि आफ्ना साथीहरूसँग त्यस्तै अनुभव गर्नुभएको छ। तपाई एउटा मित्रता छान्नुहोस्, कुनै पनि मित्रता छान्नुहोस्, उसलाई केही प्रश्नहरूको साथ जाँच्नुहोस्। हुन्छ? के तपाईले कहिले आफ्नो साथीसँगको गलत बुझाइलाई समाधान गर्ने प्रयास गर्नुभएको छ? के तपाईलाई कहिले त्यो अर्को व्यक्तिले भनेको कुराले चोट पुगेको छ? के तपाईले कहिले त्यो व्यक्तिको प्रतिबद्धतामा शङ्का गर्नुभएको छ? के तपाईले कहिले उनीहरूसँगको विवाद समाधान गर्न सङ्घर्ष गर्नुभएको छ? म शर्त लगाएर भन्न सक्छु कि तपाईले ती प्रश्नहरूको जवाफ हो भनिदिन सक्नुहुन्छ। र म यो पनि शर्त लगाएर भन्न सक्छु कि तपाईको कुनै पनि साथीले तपाईको बारेमा सोधिएको त्यही प्रश्नहरूको जवाफ हो भन्नेछ। पल डेभिड ट्रिप, जो एक अत्यन्तै उत्कृष्ट बाइबलीय परामर्शदाता हुन्, उनी भन्छन् कि सबैभन्दा राम्रो मेलमिलाप भएको मित्रता पनि अव्यवस्थित हुन सक्छ र त्यसका लागि धेरै मेहनत आवश्यक पर्छ। र यसै कारण बाइबलले धैर्यवान हुन, दयालु र क्षमाशील हुन, करुणामय र कोमल र नम्र हुन धेरै आज्ञाहरू औल्याउँछ। किनभने यदि हामीले हाम्रो मित्रतालाई आफैमा छोडिदियौँ भने, यदि हामीले धैर्य वा क्षमा लगानी नगरी उनीहरूलाई बग्न दियौँ भने ती मित्रताहरूबाट केही पनि राम्रो हुने छैन, तिनीहरू बढ्ने छैनन्। तर परमेश्वरले हामीलाई साथीहरू दिनुहुन्छ ताकि उनीहरू र हामी नम्र र क्षमाशील, दयालु र सहिष्णु हुन सकुन्। जे होस्, जुन रात मलाई आवश्यकता थियो त्यो रात नआएकी त्यो साथीसँगको कुरा सुधारिएको थियो। उनले क्षमा माग्न सकिन् र मैले खुसी साथ रिसलाई टाढा राख्न सके। अवश्य पनि म उनलाई क्षमा दिनेछु, किनभने यस्ता कुराहरू हुन्छन्, योजनाहरू भत्किन्छन्, निराशा र अपेक्षाहरू जीवनको एक यथार्थहरू हुन् र क्रिस्चियन मित्रताको परीक्षा भनेको ती सबैभन्दा माथि उठ्ने क्षमता हो। यो भरोसा गर्दै कि जब तपाई गलत हुनुहुन्छ तब पवित्र आत्माले तपाईलाई दोषी महसुस गराउनुहुनेछ र तपाईलाई गलत गर्नेहरूलाई दया देखाउन सक्षम बनाउनुहुनेछ। यही कुराले ख्रिस्ट केन्द्रित मित्रतालाई बलियो र दिगो बनाउँछ र यसले त्यो मित्रतालाई बढ्न मद्दत गर्छ। त्यसैले याद गर्नुहोस्, आज सबैभन्दा राम्रो मित्रता पनि अव्यवस्थित हुन सक्नेछ। तपाईले गर्नुपर्ने भनेको हरेक निराशामाथि काम गरेर समाधान गर्ने प्रतिबद्धता जनाउनु हो। किन थाहा छ? किनभने परमेश्वरले तपाईले त्यसो गरेको चाहनुहुन्छ र किनभने त्यो तपाईको प्रिय साथी साँच्चै त्यति बहुमूल्य छन्। परमेश्वरले तपाईलाई आज आशिष दिउन् र जनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9802204870। Radio कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।